इलाम २ मा एमाले उम्मेद्वार सुहाङ नेम्वाङले अग्रता बढाउँदै लगेपछि राष्ट्रिय स्वतन्त्र पार्टी र धरानका मेयर हर्क साम्पाङ समर्थक तातो पानीमा डुबेको जसरी छटपटाउन थालेका छन्। हर्क साम्पाङले त फाकफोकथुम गाउँपालिकालाई खाकखुकथुम भनेर गिज्याउने शैलीमा नयाँ नाम समेत दिएका छन्। उनीहरूलाई देश तथा विदेशमा रहेका समर्थकहरूले जितको शुभकामना दिइरहेका छन्, तर इलामेली जनताले देश विदेशमा रहेर गरेको शुभेच्छा मानेको देखिएन। उनीहरूले एमालेका सुहाङ नेम्वाङ वा काङ्ग्रेसका डम्बर खड्कामध्ये एकलाई विश्वास गर्ने आकलन गरिएको छ, जसका कारण रास्वपा र हर्क साम्पाङ समर्थक अहिलेसम्मको मत नतिजालाई लिएर निराश छन्। स्वर्गीय सुभाषचन्द्र नेम्वाङको ठाउँमा नयाँ प्रतिनिधि सभा सदस्य चयन गर्ने क्रममा अहिले इलाममा मतगणना जारी छ। इलामेली मतदाताको अहिलेसम्मको मत अनुसार रास्वपाका मिलन लिम्बू र हर्क साम्पाङका विश्वासिलो पात्र डकेन्द्र थेगिमलाई पत्ताएका छैनन्। त्यस्तै एमाले फुटाएर नयाँ पार्टी बनाएका माधव नेपाल, झलनाथ खनालको पार्टी एकीकृत समाजवादी तथा राजावादी पार्टी राप्रपालाई पनि विश्वास गरेका छैनन्। काङ्ग्रेसका डम्बर खड्काले सुरुवाती चरणमा लिड गरेका थिए, तर त्यो क्रम लामो समय टिक्न पाएन। उक्त मत परिणामको आधारमा इलामेली जनता जातिवादी पहिचानको विपक्षमा छन् भन्ने पनि पुष्टि हुन्छ। तत्कालीन प्रदेश नम्बर 1लाई कोशी प्रदेश नामाकरण गरेपछि एकथरी पहिचानवादी आक्रामक छन्। उनीहरूले कोशी प्रदेशको नाम जातिवादी पहिचानको आधारमा राख्नुपर्ने माग राख्दै आएका छन्, तर त्यहाँका जनता पहिचानवादलाई मान्यता नदिने पक्षमा उभिएको रुझान हुन्छ। कोशी प्रदेश अन्तर्गतको इलामका जनता भने फराकिलो सोचाइका रहेको आभास गर्न सकिन्छ। उनीहरूले पहिचानवादी नेताका छवि बनाएका डकेन्द्र थेगिम र तत्कालीन माओवादीका पत्रकार पृष्ठभूमिका रास्वपा उम्मेद्वार मिलन लिम्बूलाई दिएको मतको आधारमा सो विश्लेषण गर्न सकिन्छ। उक्त स्थानमा करिब 70,000 मत गन्नुपर्छ। हालसम्म 9,000 मात्रै मत गनिएको छ। प्रारम्भिक अवस्थामै सुहाङ 1,000 मतले अघि रहेका छन्। त्यसैले इलामको प्रारम्भिक मतले धेरै भ्रमलाई चिरेको छ। यो मत यथावत राखे बुबा सुभाषचन्द्र नेम्वाङको राजनीतिक बिँडो थाम्ने नयाँ नेता सुहाङ हुनेछन्। हुन त हर्क साम्पाङले भनेको जस्तै माङसेबुङ र चालाचुली क्षेत्रमा अप्रत्याशित नतिजा आए फेरि स्थापित राजनीतिक दलको जनविश्वास पनि सकिएको पुष्टि हुन्छ। त्यसका लागि पुरै मतगणना कुर्नुपर्ने हुन्छ।